श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला परिविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। अथ त्रयोदशोऽध्याय। ऋषयौचु सुत सुत महाभाग वदनो वदताम्बर दृढधन्वा कथं प्राप पुरुषोत्तमसेवनात्। सौराज्यं पुत्रपौत्रादीन् ललनां च पतिव्रतां कथं च भगवल्लोकमवाप योगिदुर्लभं। शृण्वतां ते मुखाम्भोजात् कथासारं मुहुर्मुहुः अलं बुद्धिर्नस्तात यथा पीयूषपानत। अस्तो विस्तरतो ब्रूहि इतिहासं पुरातनम् अस्मद्भाग्यबलेनैव धात्रा सन्दर्शितो भवान्। सुत उवाच सनातनमुनिविप्रः नारदाय पुरातनम् इतिहासमुवाचेमं स एव प्रोच्यतेऽधुना। शृण्वन्तु मुनयः सर्वे चरित्रं पापनाशनं यथाधीतं गुरुमुखाद् राज्ञो वै दृढधन्वनः। श्रीनारायण उवाच शृणु ब्रह्मन् प्रवेक्षेऽहं भूपतस्य दृढधन्वनः कथां पुरातनीं रम्यं सोधूनिर्मिव पावनीम्। आसिद्धैर्हे अदेशस्य गुप्तं श्रीमन्महीपतिः कथां पुरातनीं रम्यां सोधुनीमिव पावनीम्। आसिद्धैहयदेशस्य गुप्तं श्रीमन्महीपति चित्रधर्मेति विख्यातो धीमान् सत्यपराक्रम। तस्य पुत्रोऽति तेजस्वी दृढधन्वेति विश्रुतः। स सर्वगुणसम्पन्नः सत्यवाग्धार्मिकः शुचिः। आकर्णान्तविशालाक्ष पृथुवक्ष महाभुजा अवर्धर्त महातेजा सार्धगुणगणैरसौ। आदित्ये साङ्गनिगमश्चतुश्चतुर्मुदा शुक्रिण्ये गदमात्रेण प्रागधीतानिव स्फुटं। दक्षिणां गुरवे दत्त्वा सम्पूज्य विधिवच्चतं गुरोरनुज्ञया धीमान् पितुः पुरमजीगमत्। जनयेन्दयनानन्दं निजपत्तनवासिनं चित्रधर्मापितं पुत्रं दृष्ट्वा लेभे परां मुदम्। युवानं सर्वधर्मज्ञं प्रजानां पालने क्षमम् अतः परं किमत्रास्ति संसारे सारवर्जिते। आराधयामि श्रीकृष्णं द्विभुजं मुरलीधरं प्रसन्नवदनं शान्तं भक्तानामभयप्रदं। ध्रुवाम्बरीषशर्याति ययाति प्रमुखा नृपा शिविश्च रन्तिदेवश्च शशबिन्दुर्भगीरथः। भीष्मश्च विदुरश्चैव दुष्यन्तो भरतोऽपि वा पृथुरुत्तानपादश्च प्रह्लादोऽथ विभीषण। एते चान्ये च राजानस्त त्यक्त्वा भोगाननेकश अधुर्वेण ध्रुवं प्राप्ता आराध्यं पुरुषोत्तमम्। अतो मयापि कर्तव्यम् अरण्यं हरिसेवनं छित्त्वा स्नेहमयं पाशं द्वारगारसुतादिषु। इति निश्चित्य मनसा समर्थे दृढधन्वनि धूरं न्यस्य जगामाशु विरक्तपुलहाश्रमं। तत्र गत्वा तपस्तेपे श्रीकृष्णं मनसा स्मरं निःस्पृहं सर्वकामेभ्यो निराहारो निरन्तरम्। कियत्कालं तपस्तप्त्वा हरेर्धाम जगामस दृढधन्वापि शुश्राव स्वपितुर्वैष्णवे गतिं। हर्षशोकं समाविष्टो ह्याकरोद् ऊर्ध्वदैहिकं पितृभक्तमहीपालो विद्वज्जनवचस्थितः।
पुष्करावर्तके पुण्ये नगरे अत्यन्तशोभिते राज्यं चकार भूपालो नीतिशास्त्रविशारदः। तस्य शीलवती भार्या नाम्ना या गुणसुन्दरी विदर्भराजतनया रूपेण प्रतिमा भुवि। पुत्रान् सा शुशुभे दिव्यश्चतुरश्चतुराशुमान्। पुत्री चारुमतीं नामं सर्वलक्षणसंयुतं चित्रवाक्चित्रबाहुश्च मणिमाश्चित्रकुण्डलः। सर्वे ते तानिन मानिन शूरा विख्याता नामभिः पृथक्। दृढधन्वा गुणैख्याता शान्तो दान्तो दृढव्रत रूपवान् गुणवान् शूर श्रीमान् प्रकृतिसुन्दर वेद वेदाङ्गविदं वाग्मी धनुर्विद्या विशारद। सुनिर्जेता ऋषड्वर्गः शत्रुसङ्घविदारद क्षमया पृथिवी तुल्यो गाम्भीर्यो सागरोपमः। पितामह समः साम्य प्रसादे गिरीशोपमः। एकपत्नीव्रतधरो रघुनाथ इवापरः। अत्युग्र वीरसद्धर्मी कृतवीर्य इवापरः। श्रीनारायण उवाच। एकदा निशिसुप्तस्य चिन्तासीत्तस्य भूपते अहोयं वैभवं केनं पुण्येन महता भवत्। न मया च तपस्तप्तं न दत्तं न हुतं क्वचित् कमिदं परिपृच्छामि मम भाग्यस्य कारणम्। एवं चिन्तयतस्तस्य जननी विरते गता। बाह्यो ब्रह्मे मुहूर्ते उत्थाय स्नानं कृत्वा यथाविधि उपस्थायार्कमुद्धन्तं सन्तर्प्यं भगवत्कला दत्त्वा दानानि विप्रेभ्यो नमस्कृत्वा समारोहत्। ततोरण्यं जगामाशु मृगया सक्तमानस मृगान् बारहन् शार्दूलान् जघान गवयन् बहून्। कश्चिन्मृगो हतोरण्यहं बाणेन दृढधन्वना वनाद् वनान्तरं यातो बाणमादाय सत्वरं शोणितश्रुतिमार्गेण राजाप्यनुययौ मृगं। मृगं कुत्रापि सलीनो राजा बभ्राव तद्वनम्। तृषाक्रान्तं सकाशारं ददर्शं सागरोपमं। तत्र गत्वा सुपीत्वासौ पानीयं तीरमागत। ततो ददर्शन्याग्रोधं धनच्छायं महातरुं तज्जटायं निबद्धास्वं निषसाद महीपते। तत्रागमत् खगः कश्चित् किर परमशोभन मानुषी मीरयन् वाणीं मतुलां नृपमोहिनीं। शुकपपाठसुश्लोकमेकमेव पुनः पुनः सम्बोध्य दृढधन्वानम् एकाकिनमुपस्थितं। विद्यमानतुलसुखमालोक्यतिव भूतले न चिन्तयसि तत्त्वं त्वं तत्कथं पारमेष्यसि। वारं वारमिदं पद्मं पपाठ नृपते पुरः। श्रुत्वा तस्य वचो राजा मुमुहे मुमुदे पिचः। मुमुहे मुमुदे पिचः। किमेतदुक्तवान् किल एकपद्म पुनः पुनः नारिकेलमिवागम्यं दुर्बोधं सारसंवृतं। किं वा नायं भवेत् कृष्णं द्वैपायन सुतः परं। श्रीकृष्णसेवकं मूढं मग्नं संसारसागरे विष्णुरातमिवोद्धर्तुं कृपया मम समागतः इति चिन्तयतस्तस्य तत्सेन समुपागतः। किरस्तो दर्शनं प्राप्तो बोधयित्वा नराधिपं राजा स्वपुरमागत्य किरवाक्यमनुस्मरन् वाच्यो मानपि नावोचद् विनिद्रस्त्रव्यक्तभोजनः। राज्ञी समागत्य राजानं परिपृच्छत। गुणसुन्दरी उवाच। भो भो पुरुषशार्दूल दौमनस्यमिदं कुतः उत्तिष्ठोत्तिष्ठ भूपाल भुङ्क्ष्व भोगान् वचो वदः। एवं स्त्रियनुनीतोऽपि न किञ्चिदवदन् नृपः स्मरन् शुकवचस्तथ्ये दुर्ज्ञेय ममरैरपि। सापि बाला विनिश्वस्य वर्ते दुःखातिपीडिता न सुबोध निजस्वामी चिन्ता कारणमुत्कटम्। एवं चिन्तानिमग्नस्य राज्ञ कालक्रियन् गतः सन्देहसागरोत्तारे हेतु दैवावलोकयत्। नारद उवाच। इति चिन्तयतो धरापतेर्वद जात दृढधन्वनस्य किं विमलं चरितं हि वैष्णवं कलुषं हन्ति मनाक्षुतं मुने। इति श्रीबृहन्नारदे पुराणे पुरुषोत्तम मास महात्म्ये श्रीनारायण नारद संवादे दृढधन्वोपाख्याने दृढधन्वनं मनखितो नाम त्रयोदशोऽध्यायः। हरे नमः। ॐ उपनयतु मङ्गलं वा सकलजगन्मङ्गलालय श्रीमन् दिनकरकिरणनिबोधित नवनलिनीदलनिवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्रह्मणः सन्तु निर्भया अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्ग। ऋषिहरूले भने, हे सुत, हे महोदय, हे बोल्ने बोलक्कडहरूमा श्रेष्ठ वक्ता हे सुतजी, पुरुषोत्तमको सेवा गर्नाले दृढधन्वा राजाले कसरी असल राज्य अनि छोरा नाति पनातिहरू तथा पतिव्रता स्त्री पाए। हे अनि योगीहरूले पनि कठिनले पाइने त्यस्तो दुर्लभ तो भगवानको लोक वैकुण्ठधाम अन्तमा कसरी प्राप्त गरे? हे तात, हे बाबु सुतजी, बताइदिनुहोस्। तपाईँको मुखारविन्दबाट बारम्बार कथाका सार अर्थात् रसिला कथा सुन्दै आएका हामीहरूलाई अमृतपान गर्नेहरूलाई जसरी अमृतपानले तृप्ति हुँदैन, त्यस्तै तपाईँका कथारूपी अमृतपानले हाम्रो बुद्धि तृप्त भइसकेको छैन। यसकारण यो अति पुरानो इतिहासलाई विस्तारपूर्वक बताउनुहोस्। हामीहरूको भाग्यको बलले नै ब्रह्माजीले तपाईँलाई देखाइदिनुभयो, अर्थात् ब्रह्माजीद्वारा तपाईँ देखाइनुभयो। सुतजीले भन्नुभयो, हे ब्राह्मण हो, सनातन मुनि नारायणले यो पुरातन इतिहास नारदजीलाई भन्नुभएको थियो। उही इतिहास नै अहिले म तपाईँहरूलाई बताउँदछु। मैले गुरुको मुखबाट सकल पाप नाश गर्ने राजा दृढधन्वाको चरित्र जस्तो पढेको छु। सबै मुनिहरू तो सुन्नुहोस्। श्री नारायणले भन्नुभयो, हे ब्राह्मण नारद, तिमीलाई अब म गङ्गाले झैँ पवित्र पार्नेवाला पुरानो अति राम्रो ती राजा दृढधन्वाको कथा बताउँछु, लौ सुन। अघि कुनै समयमा हैहय देशका रक्षक चित्रधर्मा भन्ने नामले प्रसिद्ध भएका बुद्धिमान सत्य पराक्रमी अर्थात् अन्याय गर्दै नगर्ने श्रीमान धनधान्य सम्पन्न राजा थिए। उनैको दृढधन्वा भन्ने नामले विख्यात अत्यन्त तेजस्वी छोरो थियो। त्यो छोरो सारा गुणगणले सम्पन्न भएको, सधैँ साँचो बोल्ने, अत्यन्त धर्मात्मा तथा पवित्र, आकर्णान्त विशालाक्ष, कानसम्म पुगेका लाम्चा लाम्चा ठुला आँखाहरू भएको, चौडा चेप्टो छाती भएको, मोटा मोटा पाखुरा भएको, बडो तेजस्वी त्यो दृढधन्वा आफ्ना गुण समूहमा साथै बिस्तार बिस्तार बढ्दो भयो। अनि गुरुकुलमा भएका त्यो चतुर दृढधन्वाले प्रसन्नतापूर्वक अर्थात् गाह्रो नमानिकन गुरुले एकैपल्ट भनिदिँदा मात्रै नै पहिले पढिसकेका शास्त्रलाई चाहिँ साफसँग बुझेर व्याकरण आदि छवटै वेदाङ्गहरू साथै चार वेदहरू पढी गुरुलाई दक्षिणा चढाएर अनि ती गुरुहरूलाई विधिपूर्वक पूजा गरेर त्यसपछि गुरुको आज्ञाले त्यो बुद्धिमान दृढधन्वा आफ्ना पिता चित्रधर्माको नगरमा आफ्ना नगरवासीहरूको नयनलाई आनन्द दिलाउँदै जाँदो भयो। चित्रधर्मा पनि त्यस पुत्रलाई देखेर अत्यन्त हर्षमा प्राप्त भए, अर्थात् असाध्यै रमाए। यदि छोरो जवान छ, सम्पूर्ण धर्म जान्नेवाला छ भने प्रजाहरूको पालनमा यानि सुरक्षामा समर्थ छ भन्ने यसभन्दा बढेर यो सारशून्य संसारमा अरू के छ र, अर्थात् योभन्दा बढेर आनन्द लिने अरू वस्तु केही छैन। अब म ती दुई हात धुने अनि मुरली हातमा लिने एवं सधैँ प्रसन्न मुख रहने तथा शान्त रहने भक्तहरूलाई उभाइदिने श्रीकृष्ण चन्द्रजीको आराधना गर्दछु। किनकि अघिका ती ध्रुव, अम्बरीश, शर्याति, ययाति गरिएका राजाहरू तथा शिवी, रन्तिदेव, शशबिन्दु, भगीरथ, भीष्म, विदुर, त्यस्तै दुष्यन्त, भरत आदि पृथु, उत्तानपाद, प्रहलाद अनि विभीषण, यी र अरू पनि धेरै राजाहरूले अनेक प्रकारका सुखभोगहरूलाई चटक्क त्यागेर यस अनित्य शरीरले पुरुषोत्तम भगवानको आराधना गरेर ध्रुव अर्थात् नित्य रहनेवाला वैकुण्ठ लोकमा प्राप्त गरे। यसकारण मैले पनि जब यी स्वास्नी घर छोराछोरीहरूमा रहेको स्नेहमय आसक्तिरूपी पासुलाई च्वाट्टै छिनालेर जङ्गलमा बसी हरिको सेवा गर्नु योग्य छ मनले यस्तो निश्चय गरेर समर्थ भएको दृढधन्वा राज्यको भार सौंपेर आफू विरक्त भएर तुरुन्तै पुलह ऋषिको आश्रममा जाँदा भए। पुलहको आश्रममा गएर सम्पूर्ण कामना इच्छाहरूबाट आसक्ति हटाएर भोग भोकाइरही निरन्तर मनले श्रीकृष्णलाई सम्झँदै तपस्या गर्न थाले। केही समय त्यस्तो तपस्या गरेर ती राजा चित्रधर्माको हरिको धाम वैकुण्ठ जाँदा भए। तब राजा दृढधन्वाले पनि आफ्ना पिताको वैष्णवी गतिकन अर्थात् परमधाम गएको खबर सुन्दा भए। तब पिता परमधाम भएको समाचारले हर्ष र पिताको वियोगमा उब्जेको शोक दुवै युक्त भएका राजा दृढधन्वाले पितृभक्तिको अर्थात् बाबुमा भक्ति राखेर विद्वान जनहरूको वचनमा रहेर अर्थात् उनले भने अनुसार बाबुको और्धोदयिक अर्थात् दशगात्र क्रिया गरिदिए। त्यसपछि ती नीतिशास्त्र विशारद चतुर राजा दृढधन्वाले अत्यन्त राम्रो अति पवित्र त्यो पुष्करावर्त नामको नगरमा राज्य गर्न थाले। शील स्वभाववाली जो पृथ्वीमा रूपले अरूसँग तुलना गर्न नसकिने अति राम्री गुणसुन्दरी नामकी विदर्भ राजकी छोरी ती राजाकी पत्नी थिइन्। ती गुणसुन्दरीले अत्यन्त राम्रा, अत्यन्त चतुर, अत्यन्त राम्रो बानी बेहोरा भएका चारवटा छोरा, सबै शुभ लक्षणले युक्त भएकी चारुमती नाम गरिएकी एउटी छोरी पनि पाइन्। चित्रवाक, चित्रबाहु, मणिमान र चित्रकुण्डल नाम भएका ती सबै अत्यन्त मानी, अत्यन्त सुरा भनी आफ्ना छुट्टा छुट्टै नामले विख्यात भए। स्वयं राजा दृढधन्वा अनि आफ्ना गुणहरूले ख्याति प्राप्त शान्त, संयमी, दृढ प्रतिज्ञ, राम्रा गुणी, अत्यन्त सुरा शोभायुक्त, स्वभावले सुन्दर, चारै वेद र वेदका व्याकरण आदि छवटै अङ्ग जान्ने, भुलक्कड, धनुर्विद्यामा निपुण, अरि षड्वर्ग, काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य आदिलाई राम्रोसँग जितेका तथा शत्रुका समुदायलाई चिथोर चाथर पार्न सक्ने, पृथ्वी जस्तै सहनशील, समुद्र जस्तै गम्भीर, समान व्यवहारका ब्रह्माजी तुल्य प्रसन्नताका शङ्कर महादेव जस्तै एउटै पत्नीसँग मात्रै सम्भोग गर्ने धार्ने मानव अर्को रामचन्द्र जस्तो अनि अति उग्र पराक्रम भएको अत्यन्त धर्मात्मा मानव दोस्रो कीर्तिवीर्य सहस्रार्जुन जस्तै थिए। अझै नारायणले भन्नुभयो, कुनै राति सुतेका ती दृढधन्वा राजाको मनमा चिन्ता तर्क वितर्क भयो। अहो, यो वैभव ऐश्वर्य कुन ठुलो पुण्यले प्राप्त भयो? न त मैले तपस्या नै गरेको छु, न त दान नै दिएको छु, न त मैले कुनै यज्ञ यज्ञादि नै गरेको छु। म मेरो यो भाग्यको कारण कसलाई सोधौँ? यस्तै यस्ता कुरा सोच्दा सोच्दै ती राजाको रात बित्यो। तब भोलिपल्ट प्रातःकाल ब्रह्म मुहूर्तमै उठेर विधिपूर्वक स्नान गरेर उदाउन लागेका सूर्यको उपस्थान गरेर भगवानका कला स्वरूपहरूलाई पूजा गरेर अर्थात् मन्दिर मन्दिरमा गएर देवताहरूको पूजा आजा गरेर ब्राह्मणहरूलाई विविध प्रकारका दानहरू दिएर तिनीहरूलाई नमस्कार गरेर ढोगेर घोडामा चढेर त्यसपछि शिकार खेल्ने इच्छाले तुरुन्तै वनमा गए। उहाँ धेरै नै मृगहरू, बजेलहरू, चितुवाहरू, बाघहरू र हरिणाहरू मार्दा भए। त्यत्तिकैमा त्यस जङ्गलमा दृढधन्वाले बाणले हानेको कुनै मृग बाणै लिएर अर्थात् बाणैसित छिट्टै छिट्टै यो वनबाट ऊ वन, ऊ वनबाट अर्को वन बुर्कुसी मार्दै भाग्यो। रगत चुहेको बाटोले गोहो पहिल्याउँदै राजा पनि त्यस मृगको पछि लागे। यत्तिकैमा त्यो घाइते मृग कुनै झाडीमा लुक्यो। राजा चाहिँ त्यस वनमा मृग खोज्दै भड्किरहे। यस्तैमा प्यासले व्याकुल भएका ती राजाले त्यहाँ समुद्र समान एउटा तलाउ देखे। तुरन्तै त्यहाँ गएर प्रशस्त पानी पिए। अनि ती राजा त्यस तलाउको तीरमा आए अनि त्यहाँ घना बाक्लो छाया भएको बरको ठुलो रुख देखे। तब त्यस रुखको जटे जरामा घोडालाई बाँधेर राजा पनि त्यहीँ बस्दा भए। त्यसै बेला त्यहाँ राजालाई मोहित पार्ने अनि कसैको बोलीसँग दाज्न नसकिने अति सुरिलो स्वरमा मनुष्यको बोली बोल्दै अत्यन्त राम्रो कुनै सुगा नाम हुने पन्छी आयो। एक्लै बसिरहेका दृढधन्वा राजालाई सम्बोधन गरेर अर्थात् बोलीले आफूतिर फर्काएर त्यो सुगाले एउटै अति राम्रो श्लोक बार बार भन्नुभयो। यस पृथ्वी तलमा रहेको अत्यन्त धेरै सुख देखेर हे राजन, तिमी किन तत्त्व आत्माको चिन्तन गर्दैनौ? गरेनौ भने तब कसरी यो संसार पारी पुगौला? सुगाले बार बार दोहोऱ्याइ धेरै दृढधन्वा राजाको सामुन्ने यो एउटै श्लोक पढ्दो भयो। त्यसको यस्तो वचन सुनेर राजा मुग्ध पनि भए, प्रसन्न पनि भए। विद्यमान तुल सुखम आलोक्य तिव भूतले न चिन्तयसि तत्त्वं त्वं मत्कथं पारमेष्यसि। जटाभित्र रहेको नरिवललाई झैँ पाउन कठिन यो रहस्यले भरिएको बुझ्नै नसकिने एउटै श्लोकलाई बार बार पढेर यो सुगाले यो के भनेको हो, अथवा के यो कृष्णद्वैपायनको छोरो श्रेष्ठ शुक नै त होइन, श्रीकृष्णको सेवक भक्त मलाई मूर्खतावश संसाररूपी समुद्रमा डुबेको देखेर राजा परीक्षितलाई झैँ दयाले मलाई उद्धार गर्न आउनुभएको त होइन। यस्तै तर्क वितर्क गरिरहेको बेलामा तिनको सेना पनि त्यहाँ आइपुगे। सुगा चाहिँ राजालाई गाँठी कुराको बोध गराएर अन्तर्ध्यान भयो। अनि राजा पनि त्यो सुगाको कुरो सम्झँदै अर्थात् मनमा खेलाउँदै आफ्नो नगरमा आएर बैठकको बिस्तारामा लम्प सारिए र बोलाउँदा पनि बोल्दैन थिए, सुत्दै नसुत्ने, पटक्कै खाना पनि नखाने। तब एकान्तमा अर्थात् अरू कोही नभएको बेलामा त्यहाँ रानी आएर राजालाई सोधिन्, हे गुणसुन्दरीले भनिन्, हे भो पुरुष सिंह, हे पुरुष श्रेष्ठ, हे दुश्चिन्ता, यो उदास मन खिन्नता के कारणले भयो? हे राजन, हे पृथ्वीका रक्षक, उठ्नुहोस्, उठ्नुहोस्, सुखभोगहरू भोग्नुहोस्, बोली बोली बोल्नुहोस्। यस्ता प्रकारले रानीले अनुनय विनय गर्दा पनि राजाले पटक्कै केही पनि बोलेनन्। देवताहरूले पनि बुझ्न नसकिने तोसुङ्गाको साँचो वास्तविक वचन कुरा सम्झँदै घोरिरहे। पतिको दुःख चिन्ताले पिरिँदै लामो सास फेरेर ती बिचरी रानीले पनि आफ्नो स्वामीको चिन्ताको उत्कट केही गर्दा पनि हटाउन नसकिने कारणलाई बुझ्न सकेनन्। यस्ता प्रकारले चिन्तामा डुबेका राजा लामो समयसम्म अर्थात् धेरै समयसम्म बित्यो, परन्तु तैपनि रानीले राजालाई उनको सन्देह सागरबाट पार पुर्याउने कुनै पनि कारण देखिनन् अर्थात् जान्न सकेनन्। नारदजीले भन्नुभयो, हे मुनि, हे नारायण, यस्ता प्रकारले चिन्तामा डुबेका ती पृथ्वीपति राजा दृढधन्वाको त्यसपछि के भयो, अब यो कुरो बताउनुहोस्, किनकि विष्णुका बारेमा बताइएको त्यो निर्मल विष्णु चरित्र अलिकति पनि सुन्यो भने पापलाई नाश पार्दछ। इति श्री विराट नारदे पुराणे पुरुषोत्तम मास महात्म्ये नन्दिकेश्वरार्थे श्री नारायण नारद संवादे दृढधन्वोपाख्याने दृढधन्वनो मनखेदो नाम त्रयोदशोऽध्याय। हरे नमः।